जीवन विज्ञान प्रयोगशाला भनेर हामीले सुरु गरेका छौँ र त्यसलाई हामी पछि नियमित रूपमा सञ्चालन गर्नको निम्ति एउटा दीर्घकालीन रूपमा हामीलाई एउटा हलको राम्रो र सुव्यवस्थित हलको चाहिँ आवश्यकता खड्किएको छ। कुरामा हामी विश्वस्त छौँ र अब हाम्रो जीवन विज्ञान परिषदका सब गुरुदेव रमेश नेपालज्यूको आगमन भइसकेको छ। उहाँलाई हाम्रो यो भूमिमा पाउनु हामी सबै पुरञ्चौरवासीको निम्ति अहोभाग्य हो, गर्वको विषय हो र उहाँलाई गडगडाहट तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनको निम्ति म उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँसँगै जीवन विज्ञान परिषद गण्डकी प्रदेशका शिक्षा समितिका संयोजक शङ्कर पोखरेलज्यू पनि पाल्नुभएको छ। उहाँलाई पनि हाम्रो यो भूमिमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यस अर्थमा पनि अत्यन्त भाग्यशाली छौँ। हामीले आज विश्वका 70 भन्दा बढी देशहरूमा अभ्यासमा रहेको जीवन विज्ञान प्रयोगशालाका परिकल्पनाकार, संस्थापक श्रद्धेय गुरुदेव द्वय एलपी शर्मा एवं श्रद्धेय गुरुदेव रमेश नेपालद्वारा संस्थापित जीवन विज्ञान परिषदका संस्थापक मध्येका एकजना संस्थापक रमेश नेपालज्यूको हाम्रो यो पुण्यभूमिमा आगमन भइरहेको छ। सबैजनाले गडगडाट तालीद्वारा गुरुदेवको सम्मान गरिदिनु निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। गुरुदेवलाई हाम्रो यो पुण्यभूमिमा हार्दिक हार्दिक स्वागत छ। हामी सम्पूर्ण पुरञ्चौरवासीहरू खुसीले गदगद भएका छौँ। हामी यहाँलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छौँ र यहाँको एउटा स्वजागरण सम्बन्धी प्रशिक्षणलाई हामी अत्यन्त धैर्यतापूर्वक पर्खिरहेका छौँ। आदरणीय गुरुदेवप्रति हाम्रो हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी अत्यन्त भाग्यमानी छौँ र यो क्षण हाम्रो पुरञ्चौरको लागि अत्यन्त ऐतिहासिक क्षण पनि हुनेछ। हामी भोलिका दिनमा हाम्रा गुरुदेवलाई आज हाम्रो यो भूमिमा पाउँदा हामी एउटा यसलाई यो अत्यन्त ऐतिहासिक क्षण रहनेछ भन्दै म गुरुदेवलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म गुरुदेवलाई आजको यो कार्यक्रमको उद्घाटन गरी बत्ती पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनु हुनको निम्ति जीवन विज्ञानका साधक रामचन्द्र पौडेलज्यू एवं आज कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नवसृजनशील युवा क्लबका अध्यक्ष राजकुमार गहतराज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले सानी राष्ट्र हाम्रो, जय जय नेपाल।
आज गजबको अवसर जुट्यो। यो अवसर यो तपाईँ हाम्रो बीचमा पुलको काम गर्ने आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरूको कारणले एकैछिन भए पनि यहाँहरूको सान्निध्यताको हामीले अवसर पाएका छौँ। धेरै धेरै अनुग्रह भयो। एउटा सन्देश लिएर आएको हो। मानिस शान्ति खोजिरहेको, त्यो सम्पन्नताको केही अर्थ भएन। शान्ति सबैभन्दा महत्त्वपूर्ण हो। तर हामी बिस्तारै बिस्तारै शान्तिबाट विमुख हुँदैछौँ। अहिले यहाँ मात्रै होइन, विश्वभरि नै अशान्ति बढिरहेको छ। सम्पत्तिको कुरा गर्नुहुन्छ भने पहिला जस्तो छैन। पहिला एकदमै अभाव थियो, भौतिक सम्पत्तिको, भौतिक सुख सुविधाको अत्यन्तै अभाव थियो। हेर्नुहोस्, तपाईँ हामीले धेरैले भोग्दै आएको हो नि। पहिला हाम्रो गाउँतिर धेरै ठाउँमा भात खान पनि मुस्किल हुन्थ्यो। कहीँ भात खान पाइयो भनेदेखि त्यो दिन यति खुसी लाग्थ्यो, के के न पाएँ जस्तो हुन्थ्यो। आज गाउँ गाउँ सबैतिर खानेकुराहरू चामलको मात्रै कुरा होइन, आधुनिक खानेकुराहरू पनि पुगेका छन्। गाउँ गाउँमा चाउचाउ पुगे, बिस्किट पुगे, सहरमा जे जे पाइन्थ्यो त्यो सबै गाउँ गाउँ पुगिसकेका छ। मोटर घाटो बाटो सबैतिर पुगे। पहिला कति हिँड्नु पर्थ्यो, तपाईँ हामी नै कति दिनभरि दिनभरि हिँडेका पनि उदाहरणहरू छन्। अहिले गाडीको सुविधा छ। अहिले पहिला पैसा सस्तो भयो, दुई प्रकारले सस्तो भयो। एउटा त अहिले पैसाको पनि मूल्य कम छ। पहिला 1 रुपियाँको पनि कति महत्त्व हुन्थ्यो, 1 रुपियाँले कति धेरै सामानहरू आउँथे। अहिले 1 रुपियाँ त बन्नै छोड्यो। 5 रुपियाँ लिएर गएर 10 रुपियाँ लिएर गएर पनि केही आउँदैन, के गर्ने। पहिलाको 1 रुपियाँ जस्तो अहिलेको 100 रुपियाँ भएको छ। हामी केटाकेटी हुँदाखेरि त्यो सुक्खा मोहर भन्दा त कति धेरै धेरै, कहीँ एक मोहर पाइयो भनेदेखि हजारौँ पाएको जस्तो अनुभव हुन्थ्यो। त्यति पैसाको भ्यालु थियो, त्यो पनि अहिले घट्यो। र पैसा कमाउन पनि सजिलो। पहिला त्यो 1 रुपियाँ कमाउन कति गाह्रो हुन्थ्यो, अहिले त्यस्तो छैन। अलिकति तरिका जान्ने मानिसहरूले पैसा पनि मजाले कमाएका छन्। ठिक हुन्थ्यो। अहिले गाउँघरमा पनि तरकारीहरू फलाएर, फलफुलहरू फलाएर, पशु पालन गरेर गाउँघरमै पैसा बनाउन सक्ने स्थिति बन्यो। अहिले पहिलाको दाँजोमा धेरै भौतिक उन्नति भएको छ, प्रगति भएको छ, विकास भएको छ, तर मानसिक विकास खस्केको छ। जति जति विकास बढ्दै गयो त्यति त्यति मन अशान्त हुँदै गयो। पहिला पहिला आत्महत्या बिरलै हुन्थ्यो, अकल रुकल सुनिन्थ्यो। अहिले त यो कोभिडभन्दा अगाडि पनि हाम्रो जीवनशैली एक प्रकारले अस्तव्यस्त छ। यसले पनि हाम्रो मनलाई प्रभाव पार्यो, मन अशान्त भयो, आहार पनि हामीले मिलाउन सकेनौँ। अब के गर्ने त, यस्तै छ। अब विषादीयुक्त खानेकुरा खान्न भन्नुभयो भने भोकै बस्नुपर्छ। छैन त बजारमा, के गर्ने त, सबै त्यस्तै, सबैतिर त्यही छ, प्रयोग गर्नै पर्यो। अब एउटै उपाय छ, एउटा मात्रै उपाय छ। हेर्नुहोस्, त्यो विषलाई पनि पचाउन सक्ने क्षमता आफूमा विकास गर्नु, त्यही मात्रै उपाय हो। त्यसैलाई योग पनि भनिन्छ। योग, प्राणायाम, ध्यान, यसलाई सन्तुलित रूपमा, यसलाई यो विहार अन्तर्गत पर्दछ, आहार अनि विहार।
योग प्राणायाम ध्यानलाई सन्तुलित रूपमा प्रयोग गर्न सक्यौँ भने हामी यो विषादीयुक्त खानेकुरालाई पनि आरामसँग पचाउन सक्छौँ। त्यो क्षमता हामीमा विकास हुन्छ। मैले एकपटक धेरै पहिला भनेको थिएँ कि एक ठाउँमा एकजना योगीले योग गराइरहनु भएको थियो, म पनि त्यहाँ पुगेँ। अनि उहाँले सहभागीहरूलाई के भन्नुभयो भने, भोलिदेखि तपाईँहरू दुध हालेको चिया खानुहुन्छ भने योगमा नआउनुहोस्। खाना बिगार्नुहुन्छ भने कसरी योग गर्नुहुन्छ? दुध मात्रै खानुहोस् ठिक छ, चिया मात्रै खानुहोस् त्यो पनि ठिक छ, चिनी मात्रै खानुहोस् त्यो पनि ठिक छ, तर दुध चिनी र चियापत्ती एकै ठाउँमा भयो भने चाहिँ यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसकारण दुध हालेको चिया खाने मान्छे भोलिदेखि नआउनुहोस् भन्नुभयो। अनि मैले त्यही बेलामा उहाँलाई हात उठाएर मैले भने, योग गरेर पनि दुध हालेको चिया खान पाइन्न भने योग चाहिँ किन गर्ने? योग गरेपछि त सबै कुरा पचाउने क्षमता बन्नु पर्यो नि त, नत्र भने योगै किन गर्ने भन्नु त? त्यो भनाइ सत्य थियो। अहिले हामीले विषादीयुक्त खाना खान्न भनेर पाइँदैन, पाए पो खानु, त्यही खानुपर्छ, जे छ त्यही खानुपर्छ। अब के गर्ने? आफू त्यसलाई पचाउने क्षमताको विकास गर्ने। होइन भने क्यान्सर बनाएर पठाएको होइन, उसले त मान्छे मात्रै बनायो, बानी व्यवहार त ऊ स्वयंले बनायो। जसको अभ्यास गर्नुहुन्छ त्यही बानी लाग्छ नि, जेको अभ्यास गर्नुहुन्छ बानी त त्यही लाग्छ नि। तपाईँले आज साइकल चलाउने बानी अभ्यास गर्नुभयो भने भोलिदेखि साइकल चलाउने बानी लाग्छ, गाडी चलाउने अभ्यास गरे गाडी चलाउने बानी लाग्छ, चुरोट खाने अभ्यास गर्नुभयो भने चुरोट खाने बानी लाग्छ, रक्सी खाने अभ्यास गर्नुहुन्छ रक्सी खाने बानी लाग्छ। बानी कसले लगायो? तपाईँ स्वयंले लगाएको, आफैले लगाएको। त्यसकारण बानी ईश्वरले बनाउँदैन। ईश्वरले त के बनायो? जसले पनि बनायो, जुन शक्तिले, सुन्नुहोस् ल, जुन शक्तिले यो जगत बनायो, कसले बनायो थाहा छैन, जुनसुकै शक्तिले बनायो, जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। कस्तो नियम बनायो? जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। हाम्रो कर्मले हाम्रो भाग्य लेख्ने हो, कुनै भगवानले ईश्वरले लेख्ने होइन। यदि भाग्य राम्रो बनाउने हो भने आफ्नो कर्म सुधारौँ, आफ्नो व्यवहार सुधारौँ, आफ्नो बानी सुधारौँ, अरू कुनै विकल्प छैन। भगवानले तपाईँको भाग्य लेख्ने होइन, भगवानलाई दोष नदिनुहोस्। भगवानले तपाईँको बानी व्यवहार बनाउने होइन, दोष नदिनुहोस्। मेरो अभ्यासले, मेरो कर्मले मेरो भाग्य बनाउने हो, मेरो बानी व्यवहार बनाउने हो। त्यसकारण त्यो जरोमा मूलै त्यही हो, त्यसलाई चाहिँ सफा। आफूलाई सच्याउन सक्ने अधिकार हामीमा छ र त्यो क्षमता हामीमा छ कि अर्कोलाई सुधार्न सक्ने क्षमता तपाईँ हामीमा छैन। हामी छोराछोरी सुधार्न खोज्छौँ, साथीभाइलाई सुधार्न खोज्छौँ, अरू मान्छे सुध्रेला र म सुख पाउला भन्छौँ। अह, त्यो आशै आशमा बित्यो मेरो जिन्दगानी भन्छ नि, त्यस्तै हो। कोही सुध्रेको कसैलाई सुधार्न सकिँदो रहेछ। अरूलाई सुधार्नु छ भने पनि पहिला आफू सुध्रिनु पर्दो रहेछ कि। आफूलाई बदल्नेले सधैँ, अरूलाई बदल्नेले सधैँ हार खाए, अरूलाई बदल्नेले सधैँ हार खाए, आफूलाई बदल्नेले संसार बदल्दिए। परिवर्तन आफैबाट, परिवर्तन आफैबाट कति रमाइलो, जति जियो जिन्दगी उति रमाइलो। अरूलाई परिवर्तन गर्ने होइन, पहिलो काम आफूलाई परिवर्तन गर्ने। तपाईँले आफूलाई परिवर्तन गर्नुभयो भने चाहिँ मान्छेले देखासेखी गर्छ, ऊ पनि परिवर्तन हुन सक्छ। तर तपाईँ आफू चाहिँ परिवर्तन नहुने, नसच्चिने, अनि त चाहिँ सच्ची भनेर उपदेश दिन थाल्नुभयो भने कोही सच्चिनेवाला छैन। यहाँ त कस्तो छ भने बाउ चाहिँ छोरालाई के भन्छ, ए बाबु एकपल्ट चुरोट लिएर आइज त, चुरोट किन्न छोरालाई पठाउँछ। अनि छोरालाई के भन्छ, खै चुरोट भने थप्पड लाउँछु। छोराले मान्छ कि क्या, बुढा तिमी चाहिँ मोज गर्ने, म चाहिँ ऊ पनि खान्छ। जस्तो तपाईँ गर्नुहुन्छ त्यही सिक्ने नै हो। त्यसैलाई के भनिन्छ? संस्कार भनिन्छ। संस्कार, संस्कार भनेको सिक्दै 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 घरमा जस्तो छ बाबुआमाले जे गर्छन् त्यही सिक्दै जानु। गरेको काम सिक्नुलाई संस्कार भनिन्छ, बोलेको कुरा सिक्नुलाई होइन। बोलेको कुरा सिक्ने शिक्षा, गरेको कुरा सिक्ने संस्कार। त्यसकारण शिक्षाको भन्दा संस्कारको कैयौँ गुणा बढी महत्त्व छ। एउटा यो बताएँ ल मैले। अर्को कुरा ल, यदि जीवनमा साँच्चै शान्त हुने हो भने, परिवार, घर परिवार, इष्टमित्र, आफू सबै शान्त हुने हो भने एउटा काम गर्नुपर्ने रहेछ, मौन बस्ने। कि यो एउटा साधनाको विधि हो, तपाईँलाई मैले भने। चुपो लागेर मौन भएर बस्नु। के गर्नु भने नि धेरै दिन पर्दैन, हप्ताको एक दिन गरे पनि हुन्छ। जस्तो हप्ताको एक दिन व्रत बस्छौँ नि, त्यसै गरी 15 दिनको एक दिन पनि व्रत हुन्छ। अब पूर्णिमा कसैले औँसी, कसैले एकादशी पनि व्रत बस्छन् नि, होइन? त्यसै गरी तपाईँ एउटा व्रत बस्नुहोस्। त्यो व्रत के भने नबोल्ने व्रत। एक दिन चाहिँ म चुपो लागेर बोल्ने। कस्तो नबोल्ने? नबोल्ने भने बिल्कुल नबोल्ने होइन, नबोलिकन काम चल्छ क्या? कति मान्छेहरू हुन्छन् जुन दिन बोल्दैन भने त्यही दिन कस्ता कस्ता मान्छे आउँछन्, यो बोल्नै पर्ने मान्छे, व्रत भङ्ग हुन्छ हेर्नु। त्यस कारण अब यो नबोल्ने व्रत होइन, कस्तो के चाहिँ व्रत गर्नुहोस् भने तपाईँ के भन्नुहोस् भने परिवारलाई सबैलाई भन्नुहोस् है, आज मेरो व्रत छ बोलीको, जति आवश्यक छ नबोली हुँदैन, नबोलिकन काम चल्दैन, त्यो विषयमा म मजासँग बोल्छु, तर जुन कुरा नबोले पनि काम टर्छ त्यो कुरा आजदेखि, आज चाहिँ एक दिन हो म बोल्दिनँ। व्रत नचाहिने कुरा नबोल्ने व्रत, चाहिने कुरा त मजाले बोलिहाल्छु। त्यति भनेर त्यो व्रत पालना गर्नुहोस्। बेलुका तपाईँ छक्क पर्नुहुन्छ, तपाईँले दिनभरि बोल्ने करिब करिब 95% बोली बन्द हुन्छ। यसको अर्थ के भने म 95% फाल्तु नचाहिने कुरा जो नबोले पनि हुन्थ्यो त्यो बोल्दो रहेछु, अनि 5% मात्रै म चाहिने कुरो गर्दो रहेछु भन्ने थाहा हुन्छ। यो नयाँ ज्ञान हुन्छ होला, आफैलाई ज्ञान हुन्छ। र त्यो दिन तपाईँ छक्क पर्नुहुन्छ, परिवारमा कस्तो शान्ति भयो, कोही रिसाएका छैन, परिवारमा झगडा पनि छैन। तपाईँलाई के थाहा हुन्छ भने अर्को रहस्य खुल्छ, सारा अशान्तिको जड मेरो फाल्तु कुरा रहेछ। नचाहिने कुरा आवश्यक छैन त्यस्तो कुरा बोलेर नै मैले घरमा अशान्ति लिएर आएको रहेछु, आफूमा पनि अशान्ति लिएर आएको छु, यो थाहा हुन्छ होला। आफै रहस्य खुल्छ। गरेर हेरौँ न, एकपटक गरेर हेरौँ त के हुँदो रहेछ। एक दिनको कुरा हो, त्यसको फाइदा तपाईँले देखेपछि त तपाईँ निरन्तर गरिहाल्नुहुन्छ। जसले फाइदा भेट्टायो गरे। यो मौनको अभ्यास, मौन भने मैले फेरि पनि भने चुप लागेर बस्नु होइन, आवश्यक कुरा बोल्नु, अनावश्यक नबोल्नु मौन हो है। यो अत्यन्तै व्यवहारिक मौन।
महत्त्वपूर्ण कुरा भन्दा कान्नै लगाउनुहुन्न तपाईँहरू। मैले एक्लै
कति राम्रो, कति राम्रो। यसको अभ्यास हामीले गर्नुपर्छ। अर्को चाहिँ एउटा अर्को महत्त्वपूर्ण कुरा गरेँ है त मैले। अब हामीले बुझ्यौँ आहार शुद्धि पनि महत्त्वपूर्ण रहेछ, अनि विहार शुद्धि पनि महत्त्वपूर्ण रहेछ, अनि व्यवहार शुद्धि पनि महत्त्वपूर्ण रहेछ, थाहा पाइयो। तर के गर्नु, नानीदेखि लाग्यो बानी भन्छ, बानी लागेको छ हुँदै हुँदैन कि व्यवहार सुध्रियो पो। कुरा सुनुन्जेलसम्म आहा हो त नि है भन्ने लाग्छ, घर गयो फेरि जस्ताको तस्तै। यो मान्छे कस्तो रहेछ भन्नु होला भने नि, रबर हुन्छ नि रबर, एउटा रबरलाई तपाईँ समातेर तान्नुहोस् कि, यसरी तन्काउनुहोस्, 7 दिनसम्म तन्काउनुहोस् है, छोडिदियो फेरि आफ्नै साइजमा ट्याक्क जान्छ। यो मान्छे त्यस्तै, जति सिकायो सिकायो फेरि घर परिवार व्यवहारमा गयो उस्तै भइदिन्छ। समस्या त्यो छ। अब यसबाट बच्न के गर्ने त? त्यो रबरलाई तन्काउनु छ, तन्काएको तन्काइ बनाउनु पर्छ के भने के गर्नुपर्छ ल त? त्यो रबरलाई तन्काएर आगोले सेकाउनु पर्छ कि। त्यो मजासँग सेकियो तात्यो भने चाहिँ त्यो तन्किया तन्किया हुन्छ, अनि चाहिँ फेरि पहिलाको साइजमा आउँदैन।
त्यसरी तन्काउने कि मानिसलाई पुरै रूपान्तरण गर्ने, परिवर्तन गर्ने र त्यो परिवर्तन भएपछि फेरि पहिलाकै तालमा नआउने विधिलाई हामीले अहिले के गरिरहेका छौँ, त्यसलाई प्रयोग गरिरहेका छौँ, त्यो हो चक्र विज्ञान। व्यक्ति स्वयंभित्र 7 चक्र छ, 7वटा शक्ति केन्द्रहरू छन्। त्यसको सन्तुलित प्रयोगबाट व्यक्तिको आहार शुद्धि हुन्छ, विहार शुद्धि हुन्छ, विचार मात्रै नभएर व्यवहारै शुद्धि हुन्छ। हरेक कुरामा व्यक्ति सन्तुलनमा आउन सक्छ। त्यस कारणले यो अहिले यो चक्र विज्ञान कार्यक्रम अत्यन्तै लोकप्रिय छ। त्यही भएर हामीले धेरै मानिसलाई एकैपटक फाइदा होस् भनेर अहिले यो पोखरा रङ्गशालामा हजारौँ व्यक्ति, थोरै होइन, जति त्यो ग्राउन्डमा जति मान्छे अट्छन्, अटेर मात्रै पनि भएन, अब धेरै भिड गर्नु पनि भएन, किनभने 7 दिनसम्मको कार्यक्रम छ, ध्यान गर्नु छ, कसैले छोइदियो मात्रै भने पनि ऊर्जा ट्रान्सफर हुन्छ, आफ्नो स्पेस चाहिन्छ। त्यसरी राख्दाखेरि कतिजना अटाउँछन्, 7,000 8,000 जति अटाउँछन्, त्यति मानिसहरू त्यहाँ हल बन्दैछ, बनिसकेपछि थाहा होला। यही फागुन महिनाको 11 गतेदेखि 17 गतेसम्म 7 दिनको चक्र विज्ञान छ। त्यो कार्यक्रममा यदि बस्ने अवसर यहाँहरू कसैलाई पनि मिल्यो भने त्यो अवस्थामा चाहिँ व्यक्ति आफू स्वयं कति रूपान्तरण भइँदो रहेछ, के हुँदो रहेछ, त्यो थाहा हुन्छ। हेर्नुहोस्, यो कमालको कार्यक्रम छ, एकदमै राम्रो कार्यक्रम छ। अब ठिक छ, त्यो कार्यक्रममा भाग लिन पाइयो भने त राम्रो कुरा हो, पाइएन भने पनि मैले दुई तिनवटा अभ्यास गर्नुहोस् मैले भने। एउटा चाहिँ के हो भने यो मौनको, आवश्यक बोल्ने, अनावश्यक नबोल्ने। एउटा यो कति दुश्मनी हुनबाट, दुश्मन बनाउनुबाट जोगिन्छन् कि त्यही बढी बोलेर मान्छे दुश्मन भएको त हुने, अरू के हो र भन्नु न। चाहिने जति मात्रै बोले भए कोसँग झगडा पर्थ्यो होला भन्नु त। सारा झगडा समस्याको जड नै अनावश्यक बोल्नु हो, आवश्यकताभन्दा बढी बोल्नु हो। यसप्रति सजग हुनुहोला, एकपटक अभ्यास गरेर हेर्नुहोला। अर्को चाहिँ मैले यहाँलाई अघि नै भने, आफूभित्र के छ खोज्नुहोस् ल, म भित्र के छ खोज्ने। आफूलाई सच्याउनको लागि आफूभित्र प्रवेश गर्नु पर्दो रहेछ। हेर्नुहोस्, बाहिर अरूलाई हेरेर आफू सच्याउन सकिँदैन। जस्तो उदाहरणको लागि तपाईँ अहिले म जुन मञ्चमा बसेको छु, यो मञ्चमा फोहोर छ, यसलाई सफा गर्नु छ भने तपाईँ यही मञ्चमा आउनु पर्यो कि परेन? यहाँबाट यो कम्पाउन्डबाट बाहिर गएर यो सफा हुन्छ? यो कम्पाउन्डभित्रलाई अहिले यो जुन हाम्रो प्राङ्गण जेमा हामी बसेका छौँ, यसलाई सफा गर्न मिलाउनको लागि त यहीँ भित्रै आउनु पर्यो नि, होइन? बाहिर गएर मिल्छ? मिल्दैन, यहीँ आउनु पर्यो।
प्रशंसामा घोले जस्तो लाग्छ, सपनामा बोले जस्तो लाग्छ। कानुनी कानुनी सुन्ने फेरियो, त्यसैले त जिन्दगीको बाटै
राजकुमार गहतराजज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु महेन्द्र पौडेलज्यू। आज अत्यन्तै खुसीको क्षणमा हामी उपस्थित भएका छौँ। हाम्रो छोटो समय पश्चात हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने जीवन विज्ञान परिषदका आदरणीय सद्गुरु रमेश नेपालज्यूलाई हार्दिक धन्यवाद सहित नमन गर्न चाहन्छु, जो आज हाम्रो यस दराजमा आएर हामीले सोचेको भन्दा पनि धेरै हाम्रो मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। त्यस अर्थमा पनि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै कार्यक्रम भएको यो सबैलाई जानकारी पनि गराउन चाहन्छु। धेरै साथीहरूलाई थाहा पनि छ। र पुरोन्चौरमा यो योग के हो, ध्यान के हो, प्रणाम के हो, आफ्नो आफ्नो तरिकाले त हामीले गरेका थियौँ, तर यसलाई विधिवत रूपमा गर्ने जुन तरिका, जुन तौर तरिका छ, यो कार्यक्रम भारती भवन मावि हाम्रो पुरोन्चौरमा गर्न सुरु गरियो। भर्खरै हामीले 12-15 दिन भयो यो विधि गर्न थालेको। त्यस पश्चात हाम्रा दाजुहरूले, हाम्रा आमा दिदी बहिनीहरूले यो गरिसके पछाडि ए घर त हिँडेर होइन उडेर जाने हो कि जस्तो अनुभव फिल गर्नुभयो भनेर भन्नुभयो। त्यो अनुभव मलाई पनि भएको थियो। कार्यक्रम यो पूर्वाञ्चलमा पनि गर्नुपर्छ भनेर जुन हामीले अनुरोध गरे अनुसार यहाँ आइदिनु भयो, कार्यक्रम गरिदिनु भयो। यहाँहरू समस्त सम्पूर्ण टिमलाई धन्यवाद छ। जुन हाम्रो भारती भवनमा योग चलिरहेको छ, यहाँ हामीलाई हाम्रा आदरणीय दाजुहरू वासुदेव पौडेल, महेन्द्र पौडेल र रामचन्द्र पौडेल दाजुहरूले अत्यन्तै पहिल्यैदेखि फोनमा चाहिँ कसरी कार्यक्रम गर्नुपर्छ, सबै ठाउँमा छ, हाम्रो ठाउँमा पनि ल्याउनुपर्छ, योग यस्तो चिज हो, ध्यान यस्तो चिज हो, प्राणायाम यस्तो चिज हो भनेर भन्दै गर्दाखेरि सुरुमा मलाई पनि विश्वास लागेको थिएन, यो फुर्सद उनीहरूले गर्ने चिज हो, यो पैसा उनीहरूले गर्ने चिज हो जस्तो लाग्थ्यो। तर आज आफै त्यो योग र ध्यान र प्राणायाममा जोडिँदै गर्दाखेरि यो वास्तवमा सबैलाई चाहिने चिज हो भन्ने मैले महसुस गरेको छु। ल, यो कार्यक्रममा अत्यन्तै हामीले सोचेभन्दा बढी भएको छ, राम्रो भएको छ, सभ्य र भव्य भएको छ। यहाँहरू सम्पूर्ण उपस्थित जनहरूमा हार्दिक नमन धन्यवाद सहित आदरणीय सद्गुरुलाई जोरदार तालीका साथ यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्।
नमन नमन। यतिखेर रमेश गुरुदेवको प्रस्थानको तयारी हुँदैछ र हामी माझबाट यो पुरुन्चोरको कार्यक्रमबाट गुरुदेव।